भर्खरै प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो स्वतन्त्रबाट तर्क मगर, उहाँले आफ्नो विचार राखेर गइसक्नु भएको छ। अब भने चाहिँ हामी तपाईँहरूलाई यहाँ भएको माहौल, यहाँ भएको दृश्यहरू तपाईँलाई देखाउनेछौँ। धराने जनताको खुसियाली, धराने जनताको खुसी यहाँ देख्न सक्नुहुनेछ। दर्शक महानुभाव एकदमै खुसी हुनुहुन्छ। धराने जनताहरू पानीमा नुहाइरहनु भएको छ। पानी।
आइहाल्छ, अब छिटो आइहाल्छ। अब पानी आइहाल्छ। हावा हो, अब पानी पानी आइसक्यो। अब छिटो आउँछ, छिटो आउँछ। तपाईँको मोबाइल आइपुग्यो, अब आइपुग्यो। आयो, आयो।
उसले पात्दै आउँदैछ। ग्यास्ट्रिक भएको छ कि उसलाई? हेर्नु न कति तातो छ, पात्दै आउँदैछ।
ए हो त र।
तातो हावाले फाल्दै गएको।
पुरा हावा आयो।
पानी
पाइप बनायो।
तातो हावा चाहिँ फ्याँक्दैछ। दत्तदाईमाथि गएर फुकेको त होइन होला, दत्तदाईको सास होइन। 4 किलोमिटर। नजिकै छ, नजिकै छ। कत्रो यताबाट हावा पानी हावालाई ठेलेर आउनु।
मन मिलाउँदाखेरि पानी यसरी आउँदो रहेछ।
हामी यसै ल्याउन सक्छौँ। आयो अरे पानी। त्यो पानी आयो भने के आएको? हेर्नेलाई पो सजिलो छ।
एउटा नमुनाको रूपमा यो धरान सहरलाई एउटा नमुनाको रूपमा धेरै नेताहरू, धेरै मान्यजन, धेरै बुद्धिजीवी व्यक्तिहरू छन् संसारमा। कसैले पनि गरौँ भन्ने उद्देश्य।
कहाँ भिजेको अनि? ए, उता जानुपर्ने मान्छे भिजेछ पो यार।
यो कुरा असल कुरा हो, असल कुरा हामीले सिक्नुपर्ने छ। यो असल कुरा एउटा नमुनाको कुरा हो, नमुनाको सहर।
कहाँ भिजेको अनि? ए, उता जानुपर्ने मान्छे भिजेछ पो यार।
यो कुरा असल कुरा हो, असल कुरा हामीले सिक्नुपर्ने छ। यो असल कुरा एउटा नमुनाको कुरा हो, नमुनाको सहर।
रमाइलो भयो होइन त? सफलता मिल्यो।
यो नमुनाको सहर, धरान नमुनाको सहर र यो उद्देश्य मेयर श्री हर्क साम्पाङ राईज्यूको अध्यक्षतामा भएको कुरा हामी देख्दछौँ प्रियहरू।
पानी त यता जानुपर्छ है, पानी उता जानु।
यता गइरहेको छ, यता गइरहेको छ, यता गइरहेको छ।
यो अभियानमा, तपाईँको अभियानमा साथ सहयोग गर्नुहुने, नैतिक, आर्थिक, भौतिक रूपमा सहयोग गर्नुहुनेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजीवन आभारी छु उहाँहरूप्रति, जसले कठोर श्रम गर्नुभयो, होइन, श्रमदान गर्नुहुने, धनदान गर्नुहुने, सबै सबै कुराहरू, इभन हाम्रो खानेपानीका कर्मचारी साथीहरू, होइन, सबैजना, सबैजना तपाईँहरू मिडियाकर्मीहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो एउटा ठुलो सफलता हो र पाखुराको दममा हामीले चाहिँ काम गरेर लिएको छौँ, होइन, यो पानी। र अब हामी अन्यत्रबाट पनि अब चाहिँ फेरि अर्को स्रोत पनि हामी थप्छौँ। यो पानी फुल प्रेसरमा आउनका लागि चाहिँ अब त्यो ट्याङ्की बनिसक्नुपर्छ, होइन। त्यसको बारेमा अब टेक्निकल कुराहरू त मलाई त्यति थाहा हुन्न, इन्जिनियरिङ कुरा चाहिँ। तर त्यो टेक्निक, के अरे, ट्याङ्की बनिसकेपछि चाहिँ त्यहाँबाट झन् साह्रो त्यो जमेको पानी हामीले सप्लाई गर्दा फुल फेजमा, होइन, फुल प्रेसरका साथ आउँछ। र अब यो पानी हाम्रो 24 घन्टा नै हाम्रो चाहिँ सप्लाईमा जान्छ। यसले चाहिँ हाम्रो अब त्यो बुस्टर पम्पहरू चलाउनु परेन, एउटा चेक भल्भ राखिदिइसकेपछि त्यहीँबाट यो के अरे ग्राहकको धारामा सिधै जान्छ र यसरी पनि हामीले उ गर्न सक्छौँ। र अब यही छ, अब के भन्ने, धेरै कुराहरू भन्दै आएकै हो, खुसी छु म।
नुहाउनुतिर लाग्नुपर्छ।
अब नुहाउनुपर्छ। र
आज एकदम हाम्रो यो अभियान पोखरापछि दोस्रो अभियान पनि सक्सेसफुली हामीले यहाँ पानी ल्यायौँ, सक्सेस भयो। र यसपछि भोलि नै म तपाईँलाई जानकारी दिन चाहन्छु, भोलि नै शिवजटाको पनि तेस्रो आयोजना सुरु हुन लागेको छ। भोलि नै मेयर साहबसँग हामी गएर उद्घाटन गर्नेछौँ। र यो दुईवटा अभियान सक्सेस भएपछि अब यो थर्ड अभियान पनि हामी सबैजना मिलेर यसरी धरानको जनता मिलेर यसरी हरेक अभियान सक्सेस हुनेछ। 3-4 वर्ष, 5 वर्षसम्म नहुने हामीले 2-3 महिनामा गरेका छौँ र हरेक अभियान यसरी सक्सेस हुनेछ। र सबैजना आर्थिक सहयोग गर्नुभयो, जन श्रमदान गर्नुभयो र देश विदेशमा नैतिक समर्थन गर्नुभयो, सबैलाई धन्यवाद।
खोलामा पनि गऱ्यौँ, आउनु भएन, सायद अप्ठ्यारो थियो होला, होइन? त्यही भएर सहरमा छिर्यो, त्यहाँ पनि हामीले वेट गऱ्यौँ, होइन, तपाईँहरूलाई।
हेरिदिउँ। अब तपाईँको घर छेउमा धारामा आएको छ। अब तपाईँहरूले के गर्नुहुन्छ, यो पानी खानुहुन्छ कि खानुहुन्न होइन? यदि खानुहुन्छ भने अझै पनि मौका छ, आएर जोइन हुनुहोस् होइन, राम्रो कामको लागि। अझै यो त होइन, अझै अरू कामहरू पनि हाम्रो योजनाहरू छन्, त्यसमा अहिले त ल सकियो होइन, तपाईँहरूले सोच्ने मौका धेरै छ। अब अर्को प्रोजेक्टमा तपाईँहरू पक्कै पनि जोइन हुनुहुन्छ भन्ने मलाई लाग्छ। र 20 नम्बरको वडा अध्यक्षहरू नभएर, सदस्य नभए पनि एटलिस्ट जो जसले यो उपभोग गर्नुहुन्छ होइन, 20 र 4, 6, 5 बाहेकका वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरू आएर श्रम गर्नु नभए पनि आएर तपाईँहरूले यो तपाईँकै जनता हो, तपाईँकै जनता भएको हुनाले तपाईँकै जनताको साथ तपाईँहरूले यो ह्याप्पिनेस तपाईँले पनि बाँड्नुहोस्, लिनुहोस् होइन। यही भन्न चाहन्छु म हाम्रो जनप्रतिनिधिहरूलाई। र अघि नै भनिसकेँ, हामीलाई ठुल्ठुलो खुसीहरू हामीलाई चाहिएको छैन अहिले। हामी स्मार्ट सिटी होइन, ठुल्ठुलो मेट्रो होइन, पानी जहाज हरेकको हामीलाई भन्दा पनि यस्तो खुसीले हेर्नुहोस् त, एउटा 10 इन्चे पाइपमा आधा पानी आउँदा पनि जनता खुसी छन् क्या होइन।
साथीहरू ढुङ्गा किन बोके बल्ल थाहा पाएँ होइन।
त्यो एउटा ढुङ्गा बोक्यो भनेर धेरै आलोचना गरे, ढुङ्गा बोकायो भनेर धेरै आलोचना गराए। उहाँले वास्तवमा गर्नु खोजेको चाहिँ यो, त्यसको परिणाम ढुङ्गा बोकेको परिणाम हो यो होइन। यदि बम बोकाइएको थियो, बन्दुक बोकाइएको थियो होइन, भाषण मात्रै सुनाइएको थियो भने यो पानी यो आज स्वस्तिक चोकमा सायद आउँदैन थियो क्या। तर योभन्दा अझै प्र्याक्टिसहरू चाहिँ खुलामा लगेर लाखौँ हजारौँ जनतालाई लगेर खालि ताली पिट्न मात्रै लगाइयो होइन, ताली पिट्न मात्रै लगाइयो, भाषण सुन्न मात्रै लगाइयो। तर सिम्पली त्यही भिडलाई यता लिएर हामीले ढुङ्गा बोकायौँ, माटो बोकायौँ होइन, त्यसको उपलब्धि हो यो होइन। र मलाई लाग्छ यहाँ जति पनि अहिले उपस्थित हुनुहुन्छ यी सबै उपस्थित जनताहरूले ढुङ्गा बोक्नु भएको छ, माटो बोक्नु भएको थियो होइन, बिरुवा रोप्नु भएको थियो, त्यसकै उपलब्धि हो यो। त्यो र ओभरअल के भन्न चाहन्छु भने यो खुसीको क्षण ल्याउने एउटा सानो परिकल्पनाकार चाहिँ धरानका भर्खरै निर्वाचित भएको मेयर हर्क साम्पाङलाई नै जान्छ र उहाँको टिम लगायत उहाँलाई हरेक तरिकाले साथ सहयोग होइन, सपोर्ट गर्ने, आर्थिक, भौतिक होइन, नैतिक, सामाजिक रूपमा सहयोग गरेको कारणले गर्दा यो नतिजा आएको हो। त्यो हुनाले राम्रो काम गर्नेलाई यो पार्टी त्यो पार्टी भन्ने भन्दा पनि, यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि राम्रो काम गर्ने एउटा जनप्रतिनिधिहरूलाई चाहिँ साथ सहयोग गरौँ। पार्टी सिद्धान्त भन्ने आफ्नो ठाउँमा छ होइन, त्यो आफ्नो ठाउँमा राख्नु पनि पर्छ, तर सिद्धान्त भन्ने कुरो त बोक्ने चिज हो नि त, लिने चिज हो, त्यो धारण गर्ने चिज हो। त्यो भन्नाले काम भन्ने त गर्ने हो। त्यो कारण काम गर्ने प्रतिनिधिहरूलाई चाहिँ जुनसुकै पार्टी होस्, जसोसुकै पार्टीको होस्, राम्रो भिजन लिएर गर्ने जनप्रतिनिधिलाई चाहिँ सपोर्ट गर्नुपर्छ र साथ सहयोग गर्नुपर्छ भन्न चाहन्छु। र यो ह्याप्पिनेस सबैलाई बाँड्नुहोस् भन्न चाहन्छु। ल जय धरान, जय परेतान।
लाइभमा जोड्नु होला सबैजनालाई म फेरि भन्न चाहन्छु, सबैजनालाई
एकदमै राम्रो लागिरहेको खुसी लागिरहेको
यतापट्टि सबैजना आइराख्नु भएको छ।
किनभने कति प्रयास
फेरि
एकदमै राम्रो
राम्रो लागिरहेको छ होइन। हस्, धन्यवाद। यहाँ लाइभ छ,
किन
यहाँ म देखाउँदैछु।
किन उहाँहरूले पात्रै पात्रो पानी भयो? यो कुरा हामी यो ठाउँमा आएर बारम्बार उठाइरहेको विषय हो। तर उहाँहरू खानपाती भइरहनु भएको छ। धराने जनताले खानेपानी पाइरहँदाखेरि उहाँलाई दुःख लागेको छ। धराने जनताले खानेपानी पाउँदाखेरि उहाँलाई दुःख लागेको छ। जनप्रतिनिधि वडा जनप्रतिनिधिहरूको म यो कुरा पनि गर्न चाहन्छु। हामी जनताकर्मीहरूले यी कुरोहरूलाई पनि बारम्बार फोन गरिरहेका छौँ। उहाँहरूले धराने जनतामा रहेको यो काँटापूर्ण अवस्थालाई पनि सम्बोधन गरेर काम गरिदिनु पर्ने यहाँ उहाँहरूको
दर्शकवृन्द, फेरि लाइभमा उपस्थित भइसकेको छु। तपाईँहरूलाई याद छ, तपाईँहरूलाई खुलासाबाट जोडिरहेको छु।
यहाँको जनताहरू यहाँको स्थानीय खुसी रहेको छ, आनन्दित भइरहेको छ।
मेरो लाइभमा तपाईँहरूलाई स्वागत छ र यो भिडियो तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हो र जलापूर्णमा पनि